गठबन्धनप्रति ओलीको कडा व्यङ्ग्य, 5 दल एक एक किलाका ढक तर एमाले एक्लै क्विन्टल भएको भनाई। सिन्धुपाल्चोकमा चिरपट र ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या, 44 वर्षीय श्रीमान पक्राउ। दीर्घरोगीलाई त्रैमासिक रूपमा 15,000 उपलब्ध गराउने सरकारको निर्णय, कार्यविधिलाई तुरुन्त लागू गर्न नीति योजना तथा अनुगमन महाशाखाको निर्देशन। उपकार लघु विद्युतले 2 करोड बढीको आइपिओ निष्कासन गर्दै चैत 25 देखि 29 गतेसम्म भर्न सकिने। पाल्पालाई ढाकाको राजधानी घोषणा, घोषणासँगै ढाकाको उत्पादन र प्रवर्धनमा सकारात्मक प्रभाव पर्ने भनाई। सपनामा भगवानलाई गाली गरेको देखेपछि महिलाले गरे शिक्षिकाको हत्या, वास्तविकतामा भने कुनै कसुर नगरेको पुष्टि। र श्रीलङ्कामा ऊर्जा सङ्कट हुँदा दैनिक 10 घण्टा लोड सेडिङ, पर्याप्त विदेशी सञ्चित नहुँदा अर्थतन्त्रको अवस्था नाजुक बन्दै। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। हामी अहिलेसम्म घटेका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय सत्ता गठबन्धनलाई एक एक किलाका ढकको संज्ञा दिँदै एमाले चाहिँ सिँगै 1 क्विन्टलको ढक रहेको बताएका छन्। बुधबार भक्तपुरमा व्यवसायी दुर्गा प्रसाईले सञ्चालनमा ल्याएको तरकारी बजार उद्घाटन गर्दै ओलीले यस्तो बताएका हुन्।
कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा एक एक किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक एक किलाका ढक जस्ता हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, 5जना थपिँदै थपिँदै भयो भने अलिक बराबर बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चा बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। त्यसकारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन्। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ? कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, एक दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनु भएको छ।
श्रीमतीको हत्या गरेको अभियोगमा 44 वर्षीय श्रीमान पक्राउ परेका छन्। 44 वर्षीय श्रीमती सुकुमाया तामाङको हत्या गरेको अभियोगमा सिन्धुपाल्चोकको चौतारा सागा चोकगढी नगरपालिका 1 स्याउले बस्ने 44 वर्षीय मेघबहादुर तामाङ पक्राउ परेका हुन्। घरायसी विवादको क्रममा तामाङले श्रीमतीलाई चिरपट र ढुङ्गाले प्रहार गर्दा गम्भीर घाइते सुकुमायाको जिल्ला अस्पताल चौतारामा उपचारको क्रममा मृत्यु भएको हो। खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटिएको प्रहरीले मेघबहादुरलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। सरकारले 4 प्रकारका दीर्घरोगीलाई औषधि उपचारका लागि मासिक 5,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृगौला प्रत्यारोपण गरी डायलासिस गरिरहेका, क्यान्सर रोग भएका र मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक रूपमा 5,000 उपलब्ध गराउने निर्णय गरेको हो। सरकारले औषधि उपचार लामो समयसम्म गर्नुपर्ने र खर्चिलो हुने हुँदा बिरामीलाई आर्थिक भार कम गर्नका लागि जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि नै बनाएर निर्णय कार्यान्वयनको बाटो खुलाएको बताएको छ। सो कार्यविधिलाई तुरुन्त लागू गर्न भन्दै नीति योजना तथा अनुगमन महाशाखाले देशभरका 753 स्थानीय तहबाट रकम उपलब्ध गराउन पत्रचार गरिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले तोकेको मासिक 5,000 रुपैयाँका दरले त्रैमासिक रूपमा महिनाको अन्तिम दिन एकमुष्ट 15,000 स्थानीय तहले बिरामीको बैंक खातामा जम्मा गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। उपकार लघुविद्युत संस्थाले 2,36,25,000 रुपैयाँ बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ।
चैत 25 गतेदेखि चैत 29 गतेसम्म खुल्ला गर्ने गरी कम्पनीले प्रति सेयर 100 अङ्कित दरका 2,36,250 किता आइपिओ निष्कासन गर्न लागेको हो। जसमध्ये 0.5% किता सेयर कर्मचारीहरूका लागि, 5% सामूहिक लगानी कोषहरूका लागि छुट्याएर बाँकी 2,21,156 किता सर्वसाधारणका लागि छुट्याइएको छ। आइपिओका लागि न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। पाल्पालाई ढाका कपडाको राजधानीको रूपमा घोषणा गरिएको छ। ढाका बुनाइलाई व्यावसायीकरण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजधानी घोषणा गरेको हो। ढाका राजधानी घोषणाबाट पाल्पाली ढाकाको ब्रान्डिङ भई यसको उत्पादन, प्रवर्धन, रोजगारी अभिवृद्धि तथा उद्यमीको क्षमता विकास हुने र यसबाट राष्ट्रको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा पाल्पालाई ढाका कपडाको राजधानीको रूपमा घोषणा गरिएको हो। पाकिस्तानको पश्चिमी जिल्ला डेरा इस्माइल खानको एक मदरसा बाहिर 3 महिलाले एउटी शिक्षिकाको हत्या गरेका छन्। शिक्षिका पढाउन आएका बेला उनीहरूले शिक्षिकाको हत्या गरेका हुन्। पीडितका काकाको उजुरीपछि दर्ता गरिएको मुद्दाको सुरुवाती रिपोर्टका अनुसार यो घटना मंगलबार बिहान 7 बजे भएको थियो। पीडितका काकाले प्रहरीलाई दिएको बयानमा भतिजी पढाउने मदरसाका सञ्चालकले बिहान उनलाई बोलाएर मदरसाको गेटमा ज्यान जाने गरी आक्रमण गरेको बताए। प्रारम्भिक अनुसन्धानमा हत्या गर्ने महिलाका अर्का आफन्तले पीडित शिक्षकले ईश्वरको निन्दा गरेको सपना देखेका थिए र यही सपनाकै कारण हत्या गरेको खुलेको छ। तर मद्रासाका प्रबन्धक मौलानले कुनै पनि प्रकारको ईशनिन्दा नभएको जिकिर गरेका छन्। चरम आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा बुधबारदेखि दैनिक 10 घण्टा विद्युत कटौती हुने भएको छ। देशमा ऊर्जा सङ्कट उत्पन्न भएकाले विद्युत कटौती गर्नु परेको अधिकारीले जनाएका छन्। 2 करोड 20 लाख जनसङ्ख्या रहेको दक्षिण एसियाली मुलुक श्रीलङ्कामा प्रयोग हुने बिजुली मध्ये 40% बिजुली जलविद्युत परियोजना मार्फत उत्पादन हुने गरेको छ। तर पर्याप्त वर्षा नभएकाले जलाशयमा जल कम हुँदा बिजुली उत्पादन पनि कम भएको अधिकारीको भनाइ छ। बाँकी बिजुली भने कोइला र तेलबाट उत्पादन गर्ने गरिएको छ। ती पनि विदेशबाट आयात गर्नुपर्ने र आयातका लागि विदेशी मुद्रा नभएकाले श्रीलङ्का बिजुली कटौती गर्न बाध्य भएको हो। हवस् त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सनुहोला। नमस्कार।